सबैलाई यो वर्षको अन्तिम अभिवादन, जय मसीह। आज हामी 2024 को अन्तिम हप्तामा छौँ। नेक्स्ट विक हामी नयाँ वर्षमा 25मा हामी प्रवेश गर्छौँ। 23लाई हामीले बिदै गऱ्यौँ, हामी 24मा प्रवेश गऱ्यौँ। अनि तपाईँले नयाँ सपनाहरू बुन्नुभयो 24को लागि। तपाईँले हरेक कुराहरू बनाउनु भयो, जुन कुरा चाहिँ तपाईँले यो 24मा एचिभ गर्ने कुराहरू तपाईँले बनाउनु भयो, होइन? हरेक कुराहरू तपाईँले लेख्नुभयो, 24मा यो गर्छु, म त्यो गर्छु, मेरो परिवारलाई म यसो गर्छु, सेवकाईमा यसो गर्छु। त्यो कुरा धेरै राम्रो हो। तपाईँले बनाउनु भएको जति पनि तपाईँले बनाउनु भयो नि, म यसो गर्छु उसो गर्छु भनेर एउटा एउटा सपनाहरू कोर्नुभयो, तर साकार भएन कतिवटा, होइन? गुनासो नमान्नुहोस्। जबसम्म तपाईँको सास छ नि, तपाईँमा अझै पनि आश छ। त्यही भएर कतिवटा कुरा सपनाहरू छ, जुन सपना चाहिँ समयमा पुरा हुनुपर्छ। कतिवटा कुराहरू यदि समय अगाडि भयो भने त्यो सपनाले हाम्रो फेरि अरू सपनालाई मार्दछ। उदाहरणको लागि मेरो छोरा जिफानले उसलाई कति पैसा दिनुपर्छ त्यो उसले ह्यान्डल गर्नु सक्छ। तपाईँको छोराछोरी छ नि, कति यदि तपाईँले $10 दिनुभयो भने they can handle it, तर यदि तपाईँले $100 दिनुहोस् त they can, उसले के गर्छ, मिसयुज गर्छ। त्यही भएर परमेश्वरले पनि हामीलाई आफूले सक्दो आफ्नो योग्यता अनुसार, परमेश्वर आफ्नो क्षमता अनुसार परमेश्वरले दिनुहुन्छ। तर सुन्नुहोस्, तपाईँको सपनालाई कहिले पनि नमार्नुहोस्। Keep on dreaming. त्यो सपनालाई जहिले पनि सपना देखिराख्नुहोस्, जागर राखिराख्नुहोस्। जुन तपाईँले राख्नुभएको लक्ष्यहरू छ, जति पनि तपाईँले गर्छु भनेर तपाईँले त्यो सोच्नुभएको छ, त्यो तपाईँले राखिराख्नुहोस्। निश्चय नै परमेश्वरले तपाईँको निम्ति उहाँले फुलफिल गर्नुहुन्छ। तर म आज तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, किनभने हामी यो वर्षको अन्तिममा छौँ। सायद कतिजनालाई गुनासो भइरहेको छ होला, प्रभु मैले यस्तो सोचेको थिएँ, मैले जीवनलाई यस्तोसँगले लानु सकिनँ। तपाईँले गुनासो गर्दै हुनुहुन्छ होला। मैले कतिवटा कुराहरू थियो अझै पनि त्यो पुरा भएन, कतिवटा कुराहरू थियो अझै पनि त्यो कुरा साकार भएन, सायद तपाईँले सोच्दै हुनुहुन्छ होला। तर म एउटा कुरा तपाईँलाई भनौँ, कुनै कुरा तपाईँको जीवनमा साकार नभए तापनि, पुरा नभए तापनि, तर तपाईँलाई म भनौँ, तपाईँ सधैँ धन्यवादी हुनुहोस्। परमेश्वरलाई तपाईँले सधैँ धन्यवादी हृदय दिनुहोस्। किनभने आजको दिन जबसम्म हामी देख्छौँ नि, आजको दिनसम्म भने जबसम्म रहन्छ नि, तबसम्म परमेश्वरले हामीले बाँधेको उहाँप्रतिको सपना, एउटा भविष्यहरू छ, जुन एउटा के भन्छ प्रमिस हामीले गरेको छौँ, त्यो कुरा चाहिँ उहाँले भुल्नुभएको छैन, उहाँले पुरा गर्नुहुन्छ। त्यही भएर त्यसको निम्ति तपाईँले आफ्नो प्रार्थना बढी मात्रामा लगाउनु भन्दा पनि त्यसमा तपाईँले आफ्नो प्रार्थनाको तपाईँले लगानी चाहिँ गरिराख्नुहोस्। जब हामीले आत्मिक लगानी हामी गर्छौँ नि, हाम्रो जीवनमा आत्मिक लगानी कहिले पनि खेरो जाँदैन। कोही बेला हामी शरीरको लगानी धेरै गरी पठाउँछौँ, शरीरको लगानी हामी धेरै गरी पठाउँछौँ। तर सुन्नुहोस् प्रिय, शरीरको लगानी नि त्यो चुडिनु सक्छ, तर आत्मिक लगानी तपाईँले गर्नुहोस्, आत्मिक लगानी तपाईँले गर्नुहोस्। आत्मिक लगानी भनेको के हो पास्टर बुवा? यो आत्मिक लगानी भनेको चाहिँ जस्तो उदाहरणको लागि कतिजनाले आफ्नो परिवारलाई जोड्नुको लागि शरीरको कुराहरू गर्छ। शरीरको कुराहरू भन्नु खोजेको आदान प्रदानको कुरा, त्यो गर्नु धेरै राम्रो हो। एकअर्कामा संवाद, एकअर्कामा कुराकानी, फोनमा एकअर्कामा त्यो सम्झनु, त्यो धेरै राम्रो हो। तर तपाईँले कहिले पनि आफ्नो परिवारलाई आत्मिक लगानी गर्नुभएको छ, प्रभुमा तपाईँले डोराउनु भएको छ, प्रार्थनामा तपाईँले डोराउनु भएको छ? तपाईँले जसोसुकै बाहिर मान्छेलाई देखाउनुहोस्, मेरो परिवार स्ट्रङ छ, फेसबुकमा फोटो लाउनुहोस्, वाह हामी त यस्तो धेरै स्ट्रङ परिवार हो, हामी यति धेरै राम्रो। शारीरिक लगानी तपाईँले मात्र नगर्नुहोस्, त्यो कुरा एक दिन व्यर्थ भएर जानेछ, साँच्चै म तपाईँलाई भन्दैछु। तर आत्मिक लगानी तपाईँले गर्नुहोस् त, त्यो सम्बन्ध कहिले पनि टुट्दैन, त्यो सम्बन्ध कहिले पनि फुट्दैन। सायद कतिजना यहाँ हुनुहुन्छ, तपाईँले सोच्नुभएको छ होला, प्रभुको निम्ति मैले यस्तो गर्दैछु, तर मेरो जीवनमा मैले किन देखेको छुइनँ। देख्नुपर्ने कुरा सुन्नुहोस् है, एउटा कुरा म तपाईँलाई भन्छु। हामी अदृश्य परमेश्वरलाई हामीले सेवा गरिरहेको हुन्छौँ, होइन? तर परमेश्वरले अदृश्य परमेश्वर हुनुहुन्छ, अदृश्य रूपमा उहाँले हाम्रो जीवनमा काम गरिराख्नु भएको हुन्छ। अदृश्य रूपले परमेश्वरले हाम्रो जीवनमा काम गरिराख्नु भएको हुन्छ। तपाईँले जुन अहिले गरेको कुराहरू तपाईँले छोड्नुहोस् त, तपाईँको कुन कुन कुरा चुडेर जान्छ, कुन कुरा भत्काएर जान्छ, तपाईँ आफै छक्कै पर्नुहुन्छ, थाहा पाउनुहुन्छ। त्यो भएर प्रभुले नै हाम्रो हरेक कुराहरूलाई शारीरिक, भौतिक, मानसिक, हाम्रो हरेक कुरालाई उहाँले जहिले पनि ख्रिस्टमा जोड्नु भएको हुन्छ। कारण किन भन्दाखेरि हामीले उहाँमा आत्मिक लगानी गरेको कारणले गर्दा। त्यो भएर आत्मिक लगानी चाहिँ तपाईँले गरिराख्नुहोस्। प्रार्थनाको कुरा, सेवा सङ्गतिको कुरा हेर्नुहोस् न, मलाई दुःख लाग्छ कतिवटा परिवार महिनामा एकचोटि आउँछ अनि अरू परिवारसँग जोडिनु खोज्छ, शरीरमा जोडिनु खोज्छ। हेर्दै जानुहोस्, मैले भनेको उयो होइन, हेर्दै जानुहोस्। शरीरमा जति हामी लगानी गर्छौँ नि, त्यो शरीरको लगानी नि एक दिन तोडेर जान्छ। तर आत्मिक लगानीले गरेको त्यो सम्बन्ध, आत्मिक लगानीले गरेको त्यो रिस्ता, आत्मिक लगानीले गरेको जति पनि सम्बन्धहरू छ नि, त्यो सधैँ टिकिबस्छ। जब तपाईँ भेला हुनुहुन्छ, हाराही मात्र शरीरको कुरा नगर्नुहोस्, बिबिचमा येशूको कुरा गर्नुहोस्, आत्मिक कुरा गर्नुहोस्। त्यो कुराले नि हामीलाई धेरै मजबुत बनाइरहेको हुन्छ। त्यो भएर जब म लिडर्सहरूसँग हिँड्छु, हाराही म गर्छु, उहाँहरूसँग हाँस्छु, ठट्टा गर्छु, जोक्स गर्छु, हँसाइदिन्छु, होइन? नभएको कुरालाई पनि हल्का मोडेर, मसालाहरू लाएर मिसाएर म फनी तरिकाले भनिदिन्छु, उहाँहरू खुसी हुनुहुन्छ। तर बिचमा म परमेश्वरको कुरा गर्छु, सेवकाईको कुरा गर्छु। कारण किन? हामीलाई शरीरले मात्र बाँधेन हुँदैन, हामीलाई आत्मिक कुराले हामीलाई बाँध्नुपर्छ। सबैले भन्नुहोस् त आमेन। यो वर्ष हामी के हुनु रे? धन्यवादी हुनुपर्छ परमेश्वरलाई। परमेश्वर धन्यवाद, किनभने आजको दिन मैले देख्नु पाएको छु। आजको दिन मानिसहरूले देख्नु पाएको छैन, चाहेर पनि उनीहरूले यो दिनलाई देख्नु पाएको छैन। तर हामी कति धन्यवादी छौँ, परमेश्वरले हामीलाई आजको दिन देखाउनु भएको छ। एटलिस्ट हाम्रो सास त छ, हो कि भन्नुहोस् त? एटलिस्ट हामी आजको दिन देख्ने त भएको छौँ, भोलि त हामीलाई परमेश्वरले गराइहाल्नुहुन्छ नि, त्यो कुरा हामी देखिहाल्छौँ नि। निराशा नहुनुहोस्, नआत्तिनुहोस्, अरूसँग हेरेर आफ्नो जीवनलाई कम्पेयर नगर्नुहोस्। यो त्यो वर्षमा उसले यो गर्यो, मैले के गरेर, उसले त्यो गर्यो, मैले के गरेर, ठिकै छ उहाँहरूले गर्यो, हालेलुया, प्रेज the lord. तर तपाईँको पनि समय र दिन भन्ने परमेश्वरले तोक्नु भएको छ। त्यो दिन निश्चय नै परमेश्वरले तपाईँलाई दिनुहुन्छ। अरूको खुसीमा तपाईँ रमाउनुहोस्, अरूको सफलतामा परमेश्वरलाई धन्यवाद दिनुहोस्। आमेन। आज म तपाईँलाई एउटा कुरा सिकाउँछु, जुन धन्यवादीको रहस्यको बारेमा म तपाईँलाई अलिकति रहस्य सिकाउन चाहन्छु, ताकि जब मैले यो कुराहरू पहिले पनि प्रचार गरेको थिएँ, तर प्रचार गर्दाखेरि त्यति धेरै मैले गहिराइमा प्रचार गर्नु सकिरहेको थिइनँ, किनभने त्यो समयमा परमेश्वरले मलाई आत्मिक जीवनमा त्यो स्तरमा राख्नुभएको थियो। तर अहिले जब परमेश्वरले मलाई अलिकति गहिराइमा लानुभयो नि, यो कुराहरू हेर्दाखेरि किन यस्तो भएको भन्दाखेरि रहस्य चाहिँ हामीले वचनबाट चाल पाउनुपर्छ। हामी मान्छेलाई मेसो काट्नको लागि हामीलाई सजिलो हुन्छ। उदाहरणको लागि त्यो किन बिग्रेको भन्दाखेरि यस्तो भएर भनेर मेसो काट्छौँ हामी, त्यसको रहस्य निकाल्न खोज्छौँ, तर त्यसको रहस्य निकालेर हामी समाधान दिँदैनौँ, बुझ्नुभयो? तर बाइबलले हामीलाई रहस्य दिन्छ, अनि त्यो रहस्यको बिचमा पनि परमेश्वरले हामीलाई समाधान दिनुहुन्छ। त्यो भएर जति पनि कुरा संसारमा छ त्यसको समाधान सबै परमेश्वरले बाइबलमा राख्नुभएको छ। त्यो भएर जब तपाईँको जीवनमा आफूले समस्या पाउनुहुन्छ नि, सिधै कहाँ जानुहोस्? तपाईँले कहाँ जानुहोस्? बाइबलमा जानुहोस्। किनभने हाम्रो निम्ति चाहिँ म्यानुफ्याक्चर ह्यान्डबुक परमेश्वरले दिनुभएको। तपाईँको उदाहरणको लागि केही कुरा बिग्रियो भने म्यानुफ्याक्चर कम्पनी भएकोमा जान्छ, कारण किन? उनीहरूले सबै कुराहरू जान्दछ, हो किन भन्नुहोस् त? आइफोन बिग्रियो भने स्यामसङमा तपाईँले लानु हुँदैन, कारण किन? आइफोनको बारेमा स्यामसङलाई थाहा हुँदैन, आइफोनको बारेमा कसलाई थाहा हुन्छ? एप्पललाई थाहा हुन्छ। त्यस्तै हाम्रो जीवनको समस्या पनि जसले हामीलाई सृष्टि गर्नुभयो, जसले हामीलाई रचना गर्नुभयो, उहाँ परमेश्वर हुनुहुन्छ। अनि उहाँले आफ्नो जीवनको सास उहाँले फुकिदिनु भयो, त्यो चाहिँ पवित्र बाइबल हो, पवित्र धर्मशास्त्र हो। अनि धर्मशास्त्रमा तपाईँले त्यहाँ पाउनुहुन्छ ताकि हाम्रो जीवनमा घटी कमी के छ, हाम्रो जीवनमा के कुरा अभाव छ, हाम्रो जीवनमा के प्रगति गर्नुपर्नेछ, हाम्रो जीवनमा हामीले अझै के कुराहरू गर्नुपर्नेछ, ती सबै परमेश्वरले उहाँले आफ्नो वचनमा लेख्नुभएको छ। त्यही भएर आज म वचनद्वारा म तपाईँलाई केही कुरा सिकाउन चाहन्छु ताकि धन्यवादीको अर्थ र रहस्य, यसको अलौकिक शक्तिको बारेमा म तपाईँलाई केही कुरा सिकाउन चाहन्छु। सबैभन्दा पहिले हामी रोमीको पुस्तक 1:21 जाउँ, 21 देखि 23 सम्म। किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद चढाए, तर तिनीहरू आफ्नो विचारमा बेकाम भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। बुद्धिमान छु भनेर दाबी गरे तापनि तिनीहरू मूर्ख भए। तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चार खुट्टी जनावर र घस्रने जीवहरूका मूर्तिको रूपमा अविनाशी परमेश्वरको महिमा साटफेट गरे। यहाँ हेर्नुहोस् है, यो जुन चाहिँ यो मानिसहरूको बारेमा कुरा गरेको छ नि, यी मानिसहरू चाहिँ नि बाइबलले यहाँनिर अन्य जाति भनेको छैन, पावलले यहाँ अन्य जातिको कुरा गरेको छैन, तर परमेश्वरलाई चिनेर पनि भनेको के हो थाहा छ? के हो थाहा छ? क्रिस्चियन को क्रिस्चियन। यो अन्य जातिको कुरा गरेको छैन, तर यहाँ बाइबलले कसको कुरा गरेको छ? क्रिस्चियनहरूको, विश्वासीको बारेमा कुरा गरेको छ। अनि परमेश्वरलाई नि सुन्नुहोस् है, अन्य जातिको बारेमा नि त्यति धेरै सरोकार छैन, तर परमेश्वरलाई विश्वासीको बारेमा सरोकार छ। त्यो भएर धेरैभन्दा धेरै तपाईँले बाइबलमा चाहिँ हाम्रो लागि परमेश्वरले आफ्नो सन्तानहरूको लागि उहाँले लेख्नुभएको छ। अनि परमेश्वरलाई चिनेर पनि भन्नु खोजेको चाहिँ त्यो चाहिँ विश्वासीहरूको निम्ति। अब हेर्नुहोस् है, विश्वासीहरू भए तापनि तर पनि यिनीहरूको जीवनमा यस्तो नराम्रो कुरा, जुन पापको प्रभावको कुरा पावलले तल मेन्सन गरेको छ। हामी नेक्स्ट पदमा जाउँ त, अनि त्यस पछाडि फेरि हामी फर्किनेछौँ। 29 भन्छ, त्यही रोमीको 1:29 भन्छ, तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबिले भरिएका छन्। तिनीहरू डाह र हत्या, झैझगडा, छल, बदख्वाइले भरिएका छन् र तिनीहरू कुराउटे छन् र बदनाम गर्न र परमेश्वरलाई घृणा गर्न, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रचिहिँड्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी, क्रूर हुन्छन्। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भनेर परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यी काम गर्ने मात्र होइनन्, तर यस्ता गर्नेहरूसँग पूर्ण सहमत पनि हुन्छन्। यहाँ हेर्नुहोस् न, परमेश्वरको धार्मिक काम जान्दा जान्दै पनि, यो भनेको चाहिँ अन्य जातिको कुरा गरेको छैन, तर विश्वासीको हो। यहाँ हेर्नुहोस् त, यी कुराहरू छन् जुन कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन। अनि यो चाहिँ के को परिणाम? यो कुराहरू पापको परिणामहरू छ। यति मात्र होइन, परमेश्वरलाई घृणा गर्ने सबैभन्दा डरलाग्दो यहाँ चाहिँ के छ भने परमेश्वरलाई घृणा गर्ने। विश्वासी भएर पनि के गर्ने अरे? परमेश्वरलाई घृणा गर्ने। हेर्नुहोस् है प्रिय, विश्वासी भए तापनि उनीहरूले के गर्दो रहेछ? परमेश्वरलाई घृणा गर्दो रहेछ। अनि अरू पापको त कुरै छाडौँ, कस्तो कस्तो पापहरू छ। यी पाप चाहिँ के भएर परिणाम आयो भन्दा फेरि हामी अगाडि जाउँ त, रोमी 1 तपाईँले 21 हेर्नुहोस् ल। किनकि परमेश्वर चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै दिए। हेर्नुहोस् है, सबैभन्दा समस्या कहाँ छ भने यी कुराहरू, यी पापको कुराहरू परिणाम किन आयो भन्दाखेरि बाइबलले हामीलाई रहस्य 21 बताउँछ, परमेश्वरलाई महिमा दिएनन्। अनि त्यो महिमा चाहिँ के हो भन्दाखेरि धन्यवादै चढाएन। हेर्नुहोस् है, जब मानिसको जीवनमा नि धन्यवादी हृदय हुँदैन नि, त्यस पछाडि आस्ते आस्ते पापले बिस्तारै बिस्तारै छल गर्दै अधर्ममा अन्त्य गर्दो रहेछ। बुझ्नुभयो? जब हामी धन्यवाद हृदय हुँदैनौँ नि, जब अब परमेश्वरलाई महिमा दिनु भनेको के हो? परमेश्वरलाई महिमा दिनु भनेको चाहिँ उहाँसँग धन्यवादी हुनु। किनभने भजनसङ्ग्रहको पुस्तकमा हेर्नुहोस् न, 69 नेक्स्ट हामी जाउँ अझ नेक्स्ट 69:30 भन्छ, स्तुति गाएर म परमप्रभुका नाउँको प्रशंसा गर्नेछु र धन्यवाद चढाएर म उहाँको महिमा गर्नेछु। धन्यवाद चढाएर म उहाँको महिमा गर्नेछु। अब हेर्नुहोस्, परमेश्वरलाई हामीले सबैभन्दा सजिलो परमेश्वरले उपाय हामीलाई दिनुभएको छ ताकि परमेश्वरलाई हामी कसरी महिमा दिन्छौँ। सबैभन्दा पहिलो प्रथममा जब परमेश्वरसँग तपाईँ धन्यवादी हुनुहुन्छ नि, धन्यवादी हुँदाखेरि नि तपाईँले परमेश्वरलाई महिमा गरेको। हामी परमेश्वरलाई के गर्नुपर्छ? महिमा गर्नुपर्छ। परमेश्वरलाई हामीले आदर गर्नुपर्छ। अनि परमेश्वरलाई आदर चाहिँ हामी कसरी गर्नु सक्छौँ भन्दा जब हाम्रो हृदय उहाँप्रति धन्यवादी हुन्छ नि, परमेश्वरलाई thanks giving जब हाम्रो हृदयबाट आउँछ नि, ग्रेटिट्युड जब हाम्रो हृदयबाट आउँछ नि, त्यसले के जनाउँछ भन्दाखेरि परमेश्वरलाई हामीले महिमा गरिरहेका छौँ। अब हेर्नुहोस् है, भनेपछि यहाँबाट हामी के बुझ्न सक्छौँ भने यदि कोही व्यक्तिको धन्यवादी हृदय छैन भने त्यसको सबैभन्दा जरा, पापको जरा चाहिँ यो ऐको होइन, परमेश्वरलाई घृणा गर्ने होइन, त्यो अधर्मको कुराहरू होइन, जुन लोभ, डाह, ईर्ष्या होइन, तितोपना, जति पनि अहङ्कारी यी कुराहरू होइन, तर त्यो चाहिँ सबैभन्दा जरा चाहिँ के रहेछ? अधन्यवादी हृदय, थ्याङ्क्सलेस गिभिङ जब मानिससँग हुँदैन नि, अधन्यवादी जब हृदय हुन्छ नि, त्यो चाहिँ सबैभन्दा पापको जरा रहेछ।
बुझ्नुभयो? अब त्यहाँबाट हामीले उल्टो पनि सत्य हुन्छ। कस्तो भन्दाखेरि यदि हाम्रो हृदय धन्यवादी छौँ भने अहङ्कारीको सट्टा हामी के हुन्छौँ? नम्र हुन्छौँ, हो कि होइन भन्नुहोस् त? अनि अरूलाई कुरा गर्ने, आलोचना, तितोपना राख्नेको उल्टो हामी के हुन्छौँ? हामी के हुन्छौँ? हामी क्षमा दिन्छौँ। परमेश्वरलाई घृणा गर्नेको उल्टो हामी के हुन्छौँ? उहाँलाई प्रेम गर्ने हुन्छौँ। सबैले भन्नुहोस् त आमेन, हालेलुया। सुन्नुहोस् प्रिय, सानो रहस्य छ, तर सानो रहस्य भए तापनि धेरै शक्तिशाली भूमिका यो वचनले खेलेको छ। जब हामी धन्यवादी हृदय हुन्छौँ, जब हामी धन्यवादी हृदय परमेश्वरसँग बोक्छौँ नि, त्यो मानिस जहिले पनि के हुन्छ थाहा छ? परमेश्वरको महिमा गर्छ। अनि विचार गर्नुहोस्, परमेश्वरलाई महिमा गर्ने, परमेश्वरलाई स्तुति गर्ने त्यो मान्छे आशिषित नहोस् त को मान्छे आशिषित हुनेछ? हो किन भन्नुहोस् त? त्यो भएर हाम्रो हृदय चाहिँ सधैँ परमेश्वरलाई धन्यवादी हुनुपर्छ। जब हार्वर्ड युनिभर्सिटीले नि जब स्टडी गर्यो, त्यो चाहिँ अन्य जातिको स्टडी जब स्टडी गर्यो, जब स्टडी गर्दाखेरि अप्टिमिस्टिक र पेसिमिस्टिक मानिसहरूलाई जब उनीहरूले अध्ययन गर्दाखेरि नि, त्यो भनेको चाहिँ सकारात्मकवादी भनेको चाहिँ जसले चाहिँ धन्यवादी एप्रिसिएटको हृदय हुन्छ। तर यता अर्को अप्टिमिस्टिक अनि पेसिमिस्टिक भनेको चाहिँ त्यो व्यक्ति चाहिँ एकदम कस्तो भन्छ, त्यो व्यक्ति चाहिँ जे कुरामा फल्ट देख्ने, राम्रो कुरामा पनि गुलाबमा पनि काँडा देख्ने भनेको जस्तै त्यो व्यक्तिको बारेमा जब स्टडी गर्यो नि हार्वर्ड युनिभर्सिटीले, जब स्टडी गर्दाखेरि अप्टिमिस्टिक भनेको चाहिँ जो चाहिँ धन्यवादी हृदय हुन्छ नि, हरेक कुरामा राम्रो देख्ने मान्छेको उसको स्वास्थ्य चाहिँ एकदम वृद्धि भएको, स्वास्थ्य चाहिँ हेल्दियर, एकदम हेल्दियर देखियो अरे। त्यति मात्र होइन, लङ्गिभिटी भनेको चाहिँ उनीहरू चाहिँ लामो आयुसम्म बाँचेको उनीहरूले स्टडी गर्दा भेट्यो अरे। तर जुन चाहिँ अदर ह्यान्ड अर्को हातमा चाहिँ जो चाहिँ कुनै कुरा गर्दाखेरि पनि खोट देखाउने, त्यो कुरा भएन, राम्रो कुरा हुँदा पनि तर भनेर परपरा सार्ने, राम्रो कुरा ओभरअलमा देखे तापनि अलिकति खोट देखाइहाल्ने होइन, जहिले पनि गनगन गर्ने, कम्प्लेन गर्ने, मर्मर गर्ने, त्यो मान्छे चाहिँ उनीहरूको स्वास्थ्य पनि डिक्लाइन भएको आस्ते आस्ते उसले देख्यो अरे। त्यो भएर जो मान्छे, अनि त्यो स्टडीले के भन्छ भने यदि कोही मान्छे कम्प्लेन गर्ने, मर्मर गर्ने मान्छेसँग आधी घन्टा बस्यो भने उसको शरीरको सेल्सहरू पनि आफै डेड हुँदै जान्छ अरे, मर्दै जान्छ अरे। किनभने यदि हामीले बाइबलमा हेऱ्यौँ भने नि, जब परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट जब उहाँले कनान देशमा लानु हुँदाखेरि उनीहरूको सबैभन्दा ठुलो पाप नै व्यभिचार थिएन, बुझ्नुभयो? उनीहरूको सबैभन्दा ठुलो पाप नै हत्या थिएन, तर उनीहरूको सबैभन्दा उनीहरूले फ्रिक्वेन्टली गरेको पाप जुन कुराले चाहिँ प्रवेश गर्न नसकेको चाहिँ थाहा छ के हो? थाहा छ? मर्मर। उनीहरूले गनगन गर्यो परमेश्वर, they complain about everything, सबै कुराको लागि परमेश्वरलाई उनीहरूले के गर्यो? कम्प्लेन गर्यो। अनि अघि तपाईँले हेर्नुहोस् न, ती सबै अधर्म र पाप, यो अघि तपाईँले रोमीको पुस्तक 1:29 तलसम्म तपाईँले पाउनुभयो नि, ती सबै चाहिँ अधन्यवादी हृदयको परिणाम फलस्वरूप ती पापहरू हुन्। त्यो भएर परमेश्वरले अरू पापहरूभन्दा पनि सबैभन्दा कम्प्लेन गर्ने पाप, हिब्रू भाषामा नि यो कम्प्लेनलाई लोन भन्छ, LUN, lun. Lun means to stay a night, केही रात बिताउनु। जब इजरायलीहरूले गनगन गरे नि, गनगन गर्दाखेरि उनीहरूले फेरि अर्को रात बिताउनु पर्यो, फेरि उनीहरूले गनगन गर्नु पर्यो, उनीहरूले अर्को रात बिताउनु पर्यो। कुनै कुरामा जब तपाईँ गनगन गर्नुहुन्छ नि, त्यही समस्यामा तपाईँ सधैँभरि बस्नुहुन्छ। तर यदि तपाईँले परमेश्वरलाई धन्यवाद दिनुभयो भने त्यो समस्याको बिचमा पनि परमेश्वर तपाईँ उत्तर हुनुहुन्छ भनेर तपाईँले धन्यवाद दिनुभयो भने तपाईँ छिट्टै त्यो समस्याबाट तपाईँ बाहिर निस्किन सक्नुहुन्छ। बुझ्नुभयो? त्यो भएर हामीले कम्प्लेन गर्नु हुँदैन। बाइबलले भन्छ उनीहरूले जस्तो हामीले गनगन गर्नु हुँदैन। जब उनीहरूले गनगन गर्यो, गनगन गर्दाखेरि उनीहरूले के अरे त्यो दुष्टले उनीहरूलाई मार्यो भन्छ। हेर्नुहोस् है, जब उनीहरूले गनगन गर्यो, दुष्टले उनीहरूलाई मार्यो। हेर्नुहोस् है, परमेश्वरले मार्नु भएको होइन। त्यही भएर जति हामी गनगन गर्छौँ नि, त्यति धेरै हामीले शैतानलाई ठाउँ र स्थान दिइरहेको हुन्छौँ। अनि जति हामी शैतानलाई ठाउँ र स्थान दिन्छौँ नि, त्यति नै हाम्रो जीवन डामाडोल बिग्रिरहेको हुन्छ। त्यही भएर विचार गर्नुहोस् न, कतिजना विश्वासीहरू हरेक कुरामा गल्ती देख्ने, पास्टरको पनि जहिले गल्ती देख्ने, पास्टरको यो वचन भएन होइन, पास्टरको यो ड्रेसअप भएन, पास्टरको यो हेयर स्टाइल भएन, वचन त राम्रै बोल्यो तर भनेर अलिकति बिगार, अलिकति के गरिदिने, अनि जसलाई देख्यो कम्प्लेन। तर उसको लाइफ हेर्नुहोस् त, कम्प्लेनै कम्प्लेन छ, उसको लाइफ पूर्ण छैन। एउटा भनाइ छ नि, एउटा गाना छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। Everything looks yellow in jaundice eye. जसलाई पहेँलो लागेको छ उसले सबैलाई पहेँलो देख्छ अरे। अनि जसको जीवन चाहिँ बिग्रिएको छ, जसको जीवन चाहिँ राम्रो छैन, उसले अरूलाई कम्प्लेन गर्छ, सुधार गर्नुपर्छ। ए भाइ पहिले आफै सप्र न, ए बहिनी पहिले आफू सप्र, अरूलाई अरू सपर। अरूको आँखामा चाहिँ धुलो देख्छ, तर आफ्नो आँखामा मुढा देख्दैन, आफ्नो परिवारमा त्यो समस्या देख्दैन, अरूको परिवारमा समस्या देखिरहेको हुन्छौँ। कहिले पनि विचार गर्नुहोस्, हामीले नि मानिसलाई औँलाएर कहिले पनि दोस्याउनु हुँदैन। अफकोर्स परिवारमा त्यस्तो, कसैको परिवारमा त्यस्तो समस्या घट्छ, जुन कुरा घट्नु हुँदैन, अनि हामी त्यसको त्यसको भन्छौँ नि। दुईवटा औँलीले उनीहरूलाई औँलाउनुहोस्, तिनवटा औँलीले नि तपाईँलाई औँलाइरहेको हुन्छ। जुन कुरा तपाईँले अरूलाई देखिसक्नुहुन्न नि, त्यो कुरा तपाईँको जीवनमा आइपर्छ। यो कुरा एउटा जीवित टेस्टिमनी तपाईँलाई भन्छु। एकजना आन्टी हुनुहुन्थ्यो, मण्डलीमा केही कुरा हुनु बित्तिकै भागेर बिहा गर्यो, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, चर्चबाट निकाल्नुपर्छ, सस्पेन्ड दिनुपर्छ, त्यति मात्र होइन परिवारलाई दिनुपर्छ भएर उसको तिनवटै छोरी त्यसरी बिग्रियो। अनि अहिले केमा चाप चुप्पो लागेर बसिरहेको छ। कसकोलाई कसलाई रहर हुन्छ आफ्नो छोराछोरी बिग्रेको? कोही बेला त्यस्तै मोड लिन्छ, त्यस्तै समस्या हुन्छ, तर पनि त्यसको बिचमा पनि हामीले पोजिटिभ कुरा हेर्नुपर्छ। कसरी खाल्टोमा त लड्यो, अब ती माथि पुर्ने होइन, कसरी बाहिर निकाल्ने हो, त्यो हाम्रो सबैको एउटा प्रार्थना हुनुपर्छ, सबैको प्रार्थना हुनुपर्छ, सबैको हौसला हुनुपर्छ, सबैको उत्साह हुनुपर्छ। चाहेर मान्छे बिग्रिनु चाहँदैन प्रिय, बुझ्दै हुनुहुन्छ? मान्छे चाहेर नि गल्ती गर्नु चाहँदैन। अफकोर्स गल्ती हुन्छ अजानमा, जानी जानी गल्ती गरेको हुँदैन, तर उसलाई हामीले धेरै मौका पनि दिनुपर्छ यदि ऊ सुध्रिनु चाहन्छ भने। तर सुँगुर जो हिलोमा मन पराउँछ भने उसलाई त्यहीँ छोडिदिनुपर्छ, किनभने सुँगुरलाई मोती दिनु सुहाउँदैन प्रिय, बुझ्नुभयो? त्यही भएर म तपाईँलाई आजको दिन बताउन चाहँदैछु, जब हाम्रो जीवनबाट धन्यवाद हृदय हुँदैन नि, पहिलो थेसलोनिकीको पुस्तक हामी जाउँ त, पहिलो थेसलोनिकी 5:18 भन्छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनभने ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। Be thankful in all circumstance, for this is God's will for you who belong to Christ Jesus. सबै परिस्थितिमा धन्यवाद देऊ। बाइबलले भन्छ be thankful in all circumstance. So he does not say, बाइबलले भन्दैन be thankful for everything, बाइबलले भन्दैन, but be thankful in all circumstance. बाइबलले भन्दैन सबै परिस्थितिको लागि धन्यवाद देऊ, बाइबलले भन्दैन। बुझ्नुभयो? यदि सबै परिस्थितिको लागि धन्यवाद देऊ भन्नु बाइबलले भनेको भए, मेरो गाई मर्यो, म धन्यवाद दिनु, को धन्यवाद दिनु सक्छ? मेरो गाडी एक्सिडेन्ट भयो, गाडी एक्सिडेन्ट भएकोमा प्रभु धन्यवाद हामीले दिन सक्छौँ, दिन सक्दैनौँ। तर यहाँ बाइबलले के भन्छ भन्नुहोस् त, be thankful in all circumstance, सबै परिस्थितिमा, किनभने सबै परिस्थिति चाहिँ परमेश्वरले ल्याउनु भएको हुँदैन, तर ती सबै परिस्थितिमा चाहिँ हामी धन्यवादी हुनुपर्छ। जब तपाईँको जीवनमा नराम्रो काम हुन्छ नि, याद गर्नुहोस्, त्यो परमेश्वरबाट आएको हुँदैन, त्यो शैतानबाट आएको हुन्छ। तर बाइबलले भन्छ be thankful in all circumstance, हरेक परिस्थितिमा, परिस्थितिको लागि चाहिँ हामी धन्यवाद दिँदैनौँ, हो किन भन्नुहोस् त? परिस्थितिको लागि हामी के गर्दैनौँ? धन्यवादी हुँदैनौँ। तर ती परिस्थितिको बिचमा चाहिँ हामी के हुनुपर्छ? धन्यवादी हुनुपर्छ। यो भन्नु चाहेको होइन कि परमेश्वर यो कुरा तपाईँले ल्याउनु भएको हो, म तपाईँलाई धन्यवाद दिन्छु, होइन। किनभने उहाँ समस्याको, उहाँ he is not the author of that problem. त्यो समस्याको उहाँ चाहिँ क्रिएटर होइन, त्यो समस्याको चाहिँ समस्या उहाँबाट आएको होइन, but he is the solution, but he is the answer. That's why we should be a thankful in all circumstance. हरेक परिस्थितिमा, मा लागि होइन, मा, it is in not for. हामी इनमा चाहिँ हामी धन्यवादी हुनुपर्छ। त्यो बेला हाम्रो जीवनमा कोही बेला नि कस्तो कस्तो अचानक केही कुराहरू घट्छ जुन हामीले सोचेको हुँदैन, जुन हाम्रो कल्पनादेखिको बाहिरको कुरा घट्छ, जुन हाम्रो त्यो नघटोस् भन्छ जुन कुरा हाम्रो जीवनमा घट्छ, तर घटे तापनि त्यसको बिचमा हामीले परमेश्वरलाई गनगन गर्नु हुँदैन, अनि हामीले दोष गणन गरेर परिवारलाई पनि दिनु हुँदैन। हामी कति छिटो क्विक हामी दोष दिन्छौँ, हो किन भन्नुहोस् त? अलि केही भन्नु बित्तिकै यसले गर्यो, त्यसले गर्यो, उसो गर्यो, त्यसो गर्यो हामी भन्छौँ। त्यति मात्र होइन, घरको बिरालोलाई पनि हामी दोष दिन्छौँ।
यति छिटो हामी दोष दिन्छौँ नि। अनि त्यति मात्र होइन, हामी परमेश्वरलाई पनि हामी दोष दिन्छौँ। कोही बेला हामी मान्छे यस्तो छौँ कि थाहा नभइकन मार्ताले जस्तो हामी गर्छौँ। प्रभुजी तपाईँले भनिदिनुहोस् न मेरो छोरी मरियमलाई, त्यसले आएर मलाई सघाओस्। उसले भन्नु खोजेको के हो? एउटा गोलीले, एउटा ढुङ्गाले दुईटा चरा मार्न खोज्दैछ। कसलाई? प्रभु यीशुलाई पनि हान्ने, पहिले बहिनीले मार्तालाई हान्ने, मार्तालाई हानेपछि त्यो ढुङ्गाले फेरि प्रभुलाई पनि हान्ने। कोही बेला हामी त्यस्तो व्यक्ति भइपठाउँछौँ, दोष लगाएर, एकले अर्कालाई हामी दोष लगाएर। प्रिय, हाम्रो जीवन हामीले सोचेको जस्तो 2024 भएन होला, तर परमेश्वरलाई धन्यवाद दिनुहोस्। प्रभु तपाईँलाई म धन्यवाद दिन चाहन्छु, मेरो लागि अझै आशा तपाईँले राख्नुभएको छ, समय मेरो लागि अझै राख्नुभएको छ। यो वर्ष मैले मेरो छोराछोरी सुध्रिन्छ भनेर मैले जोड प्रार्थना गरेँ, तर पनि मैले त्यस्तो कुनै पनि झलक देखिनँ। तर प्रभु मलाई थाहा छ तपाईँले जसरी भए पनि मेरो छोराछोरीलाई सुधार्नुहुन्छ। म विश्वासमा हार्ने छैन, तपाईँ मात्र मेरो समस्याको उत्तर हुनुहुन्छ। प्रभु म तपाईँमा आशा गर्छु, म तपाईँमा भरोसा गर्छु। मेरो भविष्य उज्जवल छ, मेरो परिवारमा मेलमिलाप आएको छ, तपाईँको शान्ति र धार्मिकताले मेरो परिवारमा बास गरेको छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। जब तपाईँले त्यो धन्यवादको हृदय तपाईँले राख्नुहोस् त, तपाईँको विश्वासको एउटा ल्याङ्ग्वेज तपाईँले बोल्दै हुनुहुन्छ, फेथ ल्याङ्ग्वेज, विश्वासको एउटा भाषा तपाईँले बोल्दै हुनुहुन्छ। अनि कहिले पनि तपाईँ विश्वासमा पछि हट्नुहुन्न। अनि जुन अघिको अधर्मको कुराहरू छ नि, ती अधर्मको कुरामा तपाईँ पर्नुहुन्न। नत्र त यदि तपाईँले सोचेको जस्तो भएन भने, अरूले तपाईँको सोचेको जस्तो भयो भने तपाईँले के गर्नुहुन्छ थाहा छ? परमेश्वरलाई धन्यवाद दिनुहुन्न, अनि अरूको सफलतामा तपाईँ कुरा काट्न थाल्नुहुन्छ। अनि अरूको परिवारमा, तपाईँको परिवार त्यस्तो भएन, अरूको परिवारमा ह मेरो जस्तै बनाउँछु भनेर परिवारमा तपाईँले खेदो खन्नु थाल्नुहुन्छ, परिवार बिगार्न तपाईँले थाल्नुहुन्छ। तर तपाईँले धन्यवाद दिनुहोस्, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, येशूको नाम म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आमेन। हरेक परिस्थितिमा हामीले के हुनुपर्छ? धन्यवाद दिनुपर्छ। मलाई थाहा छैन परमेश्वरले किन भन्नुभएको। परमेश्वरमा यो यहाँ हेर्नुहोस् त, ख्रीष्ट येशूमा परमेश्वरको लागि परमेश्वरको इच्छा यही हो। मलाई थाहा छैन किन परमेश्वरले भन्नुभयो सबै परिस्थितिमा धन्यवादी हौ, ख्रीष्ट येशूमा परमेश्वरको इच्छा तिमीहरूको लागि यस्तै हो। तर एउटा म तपाईँलाई भनौँ, तपाईँलाई एउटा कुरा भन्नु, म मेरो लाइफ टेस्टमा तपाईँलाई सेयर गर्न चाहन्छु। जीवित गवाई तपाईँलाई थाहा छ, 2021मा मेरो मिसक्यारेज भयो, 2 महिनाको बच्चा। हामी धेरै एक्साइटेड छौँ श्रीमान श्रीमती। तर जब मिसक्यारेज भयो नि, हामी माउन्ट कार्मल हस्पिटलमा एडमिट भयौँ। अनि अन्तिममा डक्टरले आएर के भन्यो, तिमीहरूको नानी छैन। हामी यस्तो रुयौँ, यस्तो रुयौँ, त्यो जस्तो जीवनमा म कहिले रुएको थिइनँ। यस्तो त्यो हुनेलाई मात्रै थाहा हुन्छ है प्रिया, हुनेलाई मात्रै थाहा हुन्छ। यस्तो हामी भकना फुटेर रोयौँ नि, यति भकना फुटेर रोयौँ। म त बिस्तारै बिस्तारै निको हुन थालेँ, तर मेरो श्रीमती बिस्तारै बिस्तारै उसलाई एन्जाइटी, एउटा एज अ डिप्रेसन जस्तो उसलाई भयो। उसलाई शून्यताले ढाकेको जस्तो भयो, मसँग कोही छैन, म एक्लै छु, मलाई कसले छाड्यो, उसलाई यस्तो फिल भयो अरे, एकान्त फिल भयो अरे। अनि उसलाई मैले घरबाट कहिले पनि छाडिनँ। फेरि त्यस्तै मण्डलीमा त्यस्तै अवस्था त्यस्तै भएर गइरहेको थियो। मान्छेलाई समस्या पर्दा नि एकैचोटि समस्या पर्दो रहेछ, खपिन सक्नु, त्यस्तो अवस्थाबाट हामी गइरहेको थियौँ। अनि म त रुएँ, एकदम रुएँ, मलाई गाह्रो भयो। तर मलाई थाहा थियो परमेश्वर तपाईँले रेस्टोर गर्नुहुन्छ। अनि मैले भने, परमेश्वर यो कुरा कसरी भयो, के भयो त्यो म जान्दिनँ, तर म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मेरो परिवारलाई फेरि रेस्टोर गर्नुहोस्। डक्टरले भन्यो 1.5 वर्ष मात्रै नानी बस्छ, बस्यो भने नत्र पोसिबिलिटी छैन डक्टरले भन्यो। तर मैले परमेश्वरलाई विश्वास गरेँ, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मलाई रेस्टोर गर्नुहोस्। अनि मैले विश्वासको आफूलाई अभ्यास गर्न थालेँ। अनि भित्रबाट मलाई एउटा विश्वास जाग्यो। अनि त्यस पछाडि केही महिना पछाडि म एक्लै गएँ सपिङ गर्नको लागि। अनि सपिङ गर्न गएँ। अनि त्यो बेला अब नानी नहुनेलाई थाहै हुँदैन कि कस्तो लुगा लाउँछ र कस्तो डाइपर लाउँछ भनेर थाहै हुँदैन, डाइपर पनि लाउनु जानेको हुँदैन। अनि म गएँ जेनियन जेकमा गएँ। अनि त्यहाँदेखि मैले उसलाई कपडा त मागेँ, उसले मलाई भन्यो कस्तो कपडा भन्यो। अनि म पनि एकछिन अलमल्ल परेँ, अनि ऊ पनि अलमल्ल। अनि उसले सोच्यो कस्तो मान्छे आएछ यो, पग्ला मान्छे आएछ। म पनि अलमल्ल परेँ, छोरा कि छोरीको भने। अनि मैले भने छोराको, मुखले छोराको भने।
छोरा मनपर्छ भनेर मैले भनेको, तर मैले छोराको भनी पठाएँ। अनि त्यो बेलामा जाडो महिना थियो। अनि मैले भने अब नानी बस्यो भने त जाडोमै जन्मिँदैन, गर्मी नै गर्मी हुन्छ। अनि मैले भने, अनि मलाई सेलमा रहेछ फेरि त्यो गर्मी महिनाको। अनि मैले कपडा ल्याएँ छोराको, अनि मैले फोटो खिचेँ, प्रभुलाई भने प्रभु तपाईँले मलाई रेस्टोर गर्नुपर्छ। अनि मैले घरमा लिएर झुन्डाएँ। अनि हाम्रो विश्वासीहरू आउँथ्यो, सन्ध्याको मम्मी यहाँ छ, प्रायः उहाँ आएर हाँसी बस्नुहुन्थ्यो, नानी त छैन लुगा त छ भन्दै भन्थ्यो सन्ध्याको मम्मीले आएर। उहाँले भनेको आज मलाई याद छ। अनि मैले सबैलाई भन्थेँ मेरो विश्वास हो, परमेश्वरले मलाई दिन्छु भन्नुभएको छ, रेस्टोर गर्छु भन्नुभएको छ। अनि जब मैले प्रार्थना गरेँ त्यस पछाडि हाम्रो गर्भ बस्यो अनि हाम्रो जेफान छोरा जन्म्यो। अनि त्यस पछाडि मैले परमेश्वरलाई भने प्रभु म अझै सेटिस भएको छैन, म खुसी भएको छैन, अब मलाई एउटा छोरी दिनुहोस्। अनि मैले मण्डलीमा आएर भने होइन तपाईँहरूलाई मलाई नेक्स्ट छोरी चाहिएको छ, किनभने मलाई रेस्टोरेसनमा मलाई चित्त बुझेको छैन परमेश्वरसँग भने। अनि मैले भने मण्डलीमा प्रार्थना गरिदिनुहोस् छोरीको लागि भनेर। अनि त्यस पछाडि फेरि म छोरीको कपडा किन्न गएँ, छोरीको कपडा किन्न गएँ। मैले कति दिन टागेँ, प्रभु मलाई रेस्टोरेसन तपाईँले गर्नुपर्छ। मैले परमेश्वरलाई धन्यवाद दिन थालेँ। त्यस पछाडि गर्भमा ज्यास्पर बस्यो। अब म हेर्नुहोस् त, अब परमेश्वरको करुणा र भलाइ हेर्नुहोस् न। बाइबलले भन्छ भजन सङ्ग्रह जब 100 तपाईँले पढ्नुभयो भने 107 पढ्नुभयो भने त्यहाँनिर लेखिएको छ परमेश्वरको प्रशंसा गर, परमेश्वरको आराधना गर, उहाँको उपकार कहिले नभुला। त्यति मात्र होइन, उहाँको हेर्नुहोस् है, उहाँको करुणा र भलाइ हाम्रो जीवनभरि पुस्तौँसम्म लागिबस्छ। हामीलाई his goodness hunt me down, hunt भन्ने शब्द मलाई मनपर्छ, शिकार गर्छ all the days of my life. हेर्नुहोस् है, अब म परमेश्वरलाई के भनौँ? परमेश्वर, त्यो बेला म रुएको, त्यो बेलामा मेरो मिसक्यारेज भएकोमा म खुसी हौँ कि अहिलेको नानीहरू देख्दा म खुसी हौँ? यदि मैले तपाईँलाई भने परमेश्वर पहिलेको भए ठिकै हुन्थ्यो भनेको भए सायद आज मैले मेरो यो छोराछोरी देख्ने थिएन। बुझ्नुभयो हो कि भन्नुहोस् त, मैले देख्ने थिइनँ। तर परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। त्यो बेलामा मैले परमेश्वरलाई कम्प्लेन गरिनँ। तर कति कुरा त भयो, परमेश्वर किन यस्तो भयो भन्ने कुराहरू त भयो, तर ती बिचमा म अल्झी राखेन, बसिराखेन। तर मैले परमेश्वरलाई भने, परमेश्वर यी कुराहरू भयो जुन कुरा हुनुहुन्थेन, तर म तपाईँलाई धन्यवाद दिन्छु। हरेक परिस्थितिमा धन्यवाद दिनु पऱ्यो नि, परिस्थितिको लागि होइन, तर परिस्थितिमा चाहिँ धन्यवादी हुनु पऱ्यो। अनि मैले परमेश्वरलाई धन्यवाद दिएँ। जब मैले धन्यवाद दिएँ नि, प्रिय सुन्नुहोस्, मेरो जीवन अहिले हेर्नुहोस् त। त्यो भएर म तपाईँलाई आजको दिन बताउन चाहन्छु, सायद तपाईँको जीवन सोचेको जस्तो भएको छैन, सायद तपाईँले के सोच्नुभयो त्यसको उल्टो परिणाम तपाईँले पाउनुभयो, तर पनि अहिलेसम्म केही बिग्रेको छैन। अब ती परिस्थितिको बिचमा पनि त्यो मान्छेलाई दोष लाउनुभन्दा पनि उसले गर्दा यस्तो भयो, त्यसले गर्दा उस्तो भयो, होइन कुकुरले गर्दा बिरालोले गर्दा यस्तो भयो भनेर दोष लाउनु भन्दा पनि अब तपाईँले चाहिँ ती परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनु पर्यो। बुझ्दै हुनुहुन्छ? तपाईँले के दिनु पर्यो? परमेश्वरलाई धन्यवाद दिनु पर्यो। धन्यवाद हृदय राख्नुहोस्, तपाईँले गनगन नगर्नुहोस् परमेश्वरलाई। तपाईँलाई आज म एउटा रहस्य बताउन चाहन्छु, किन आज मानिसहरूले पाउँछ, पाएर पनि बिचमा फेरि किन उनीहरूले गुमाउँछ। हेर्नुहोस् है, परमेश्वरबाट कतिजना मान्छेले पाउँछ तर पाए तापनि बिचमा गुमाउँछ। कारण किन? हेर्नुहोस् है, आज तपाईँहरू हुनुहुन्छ नि जतिजना, तपाईँले माग्नुभयो परमेश्वरलाई दिलो ज्यानले प्रभुलाई खोजेर तपाईँले पाउनुभयो, तर पाएर फेरि परमेश्वर तपाईँले भुल्नुभयो। फेरि यो भुल्नु भन्नु बित्तिकै कम्प्लिटली भुल्नु होइन, तर जति पहिलेको जति दिलो ज्यानले तपाईँले परमेश्वरलाई खोज्नु भएको थियो नि, पाएपछि तपाईँले फेरि परमेश्वरलाई बिर्सिदिनु भयो। हो किन भन्नुहोस् त? त्यसलाई भन्छ माल पायो चाल पाएन। बुझ्नुभयो? यहाँ हेर्नुहोस् त, एउटा स्टोरी तपाईँलाई बताउन चाहन्छु। लुकाको पुस्तक 17:11 भन्छ, येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो। उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनलाई देखेर भन्नुभयो, जाओ, गएर पुजारीकामा आफूलाई देखाओ। र तिनीहरू जाँदा जाँदै निको भइहाले। नेक्स्ट हामी जाउँ। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देखेर र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्क्यो र येशूलाई धन्यवाद दिएर त्यस येशूको पाउमा घोप्टो पर्यो। त्यो एक सामरी थियो। येशूले भन्नुभयो, के निको भएका 10 जना होइनन् र? अरू 9 जना कहाँ छन्? के यो विदेशी बाहेक फर्की आएर परमेश्वरको प्रशंसा गर्न अरू कोही भएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ र आफ्नो बाटो लागा, तिम्रो विश्वासले तिमी निको पारेको छौ। यहाँ हेर्नुहोस् है, बुझिहाल्नुभयो, प्रभु येशू जाँदै हुनुहुन्थ्यो, उहाँ यात्रामा उहाँले कतिजना कुष्ठरोगीलाई भेट्नुभयो? कतिजना? 10 जना। लेप्रोसी भनेको, कुष्ठरोगी भनेको नि कस्तो व्यक्ति हुन्छ तपाईँलाई थाहा छ? जसको अङ्ग चुडेको हुन्छ। एउटा रोग हो जुन रोगले चाहिँ अङ्ग चुडिन्छ। अनि त्यो पुरानो नियममा प्रभु येशूको समयमा त्यसलाई अनक्लिन भनिन्थ्यो। अनक्लिन भनेको चाहिँ अशुद्ध। त्यो भएर मत्तीको 8मा प्रभु येशूले कुष्ठरोगीलाई तिमी निको होइजाऊ भन्नु भएन, बी क्लिन्स भन्नुभयो, भनेको शुद्ध होइजा। त्यो समयमा, त्यो कालखण्डको समयमा यो लेप्रेसी लागेको मान्छेलाई कहिले पनि परिवारमा राखिन्थेन, उनीहरूलाई समाजबाट र छाउनीबाट बाहिर राखिन्थ्यो, किनभने त्यो रोग नसरोस् भनेर। बुझ्नुभयो? त्यो रोग के होस्, नसरोस् भनेर। अनि प्रभुले भन्नुभयो, उनीहरूले भन्यो, गुरुज्यू हामीमाथि कृपा गर्नुहोस्, हामीमाथि दया गर्नुहोस्, हामीलाई सफा गर्नुहोस्, हामीलाई शुद्ध पार्नुहोस्। जब उनीहरूले भन्यो, एउटै शब्द, कृपामा हरेक शब्द लुकेको छ, दया गर्नुहोस्, शुद्ध गर्नुहोस्, हामीलाई परिवारसँग फेरि मेलमिलाप गराउनुहोस्, मेरो छोरासँग वर्षौँ दिन भयो अँगालो नहालेको, मेरो श्रीमतीलाई कसले उडाइदियो थाहा छैन, ए वर्षौँ दिन भयो म समाजबाट बाहिरिएको, के भयो होला, फेरि मेलमिलाप गराइदिनुहोस्, उसले भन्दैछ। अनि प्रभुले के भन्नुभयो, जाऊ पुजारी कहाँ देखाऊ। जब उनीहरूले विश्वासको अभ्यास गरे नि, जाँदा जाँदा के भयो, उनीहरू 9 10जना निको भयो। तर 10 जना निको भए तापनि कतिजना फर्के भन्नुहोस् त? कतिजना फर्क्यो? एकजना मात्रै फर्क्यो। अनि उसले के गर्यो? परमेश्वरलाई उसले धन्यवाद चढायो, परमेश्वरलाई उसले प्रशंसा गर्यो, प्रभुलाई उसले दण्डवत गर्यो, तपाईँ मात्र प्रभु र तपाईँ मात्र ईश्वर, तपाईँ मात्र मेरो जीवनको मालिक हुनुहुन्छ भनेर परमेश्वरलाई उसले महिमा गर्यो, उसले धन्यवाद चढायो। अरू हेर्नुहोस् त, कतिजना निको भएको, कतिजना आएन? 9 जना कुष्ठरोगी उनीहरू आएन। तर 9 जना कुष्ठरोगी उनीहरू सबै के भयो? शुद्ध भयो। तर शुद्ध भए तापनि एकजना शुद्ध भएको कुष्ठरोगी मात्रै फर्क्यो, जसले चाहिँ प्रभुलाई धन्यवाद चढायो। जब उसले धन्यवाद चढायो नि, प्रभुले के भन्नुभयो? तिम्रो विश्वासले तिमी निको भयो। Your faith has made you whole. यो WHOLE whole, हेर्नुहोस् है, यो होल भन्ने शब्द नि एकदम गहिराइको शब्द छ। प्रभुले जब जाऊ भन्नुभयो, पुजारीमा देखाऊ भन्नु बित्तिकै उनीहरू के भयो? Cleanse, they are cleanse. उनीहरू के भयो? उनीहरू शुद्ध भइहाल्यो। भन्नु खोजेको उनीहरू शुद्ध भयो, सबै रोगहरू निको भयो। तर निको भए तापनि तपाईँलाई थाहा छ, उनीहरूको कुनै पनि अङ्गहरू सायद हुनसक्छ, यति हात चुटेको थियो होला, कसैको रोगले गर्दा कान चुटेको थियो होला, नाक चुडेको थियो होला, तर एकजना कुष्ठरोगी जब फर्केर आए नि, त्यो कुष्ठरोगी सफा भए तापनि, शुद्ध भए तापनि, तर प्रभुलाई जब उसले धन्यवाद दियो नि, उसमा भएको अङ्ग होल भनेको यो बडी होल। तपाईँलाई थाहा छ, जब तपाईँले प्रार्थना गर्नुहुन्छ, प्रभु आफ्नो छोराछोरी गर्भमा हुँदाखेरि मेरो छोराछोरीलाई होल बनाउनुहोस् भन्नु खोजेको कम्प्लिट आदम जस्तो बनाउनुहोस्, होइन, नत्र यो कान यहाँ जोडेको होइन। कम्प्लिट आदम भनेको मेड you whole भनेको छ, कम्प्लिट होल, त्यसलाई भन्छ होलनेस भनेको जस्तै हो, जस्तो एउटा कम्प्लिट ह्युमन बिङ। एकजना कोही मानिसको यो नाक चाहिँ टाउकोमा देख्नुभयो भने त्यसलाई होलनेस भन्दैन। अनि त्यस्तै यहाँ हेर्नुहोस् त, जब यो कुष्ठरोगी फर्केर आए नि, फर्केर आउँदाखेरि ऊ क्लिन्स मात्र भएन, तर ऊ के भयो? कम्प्लिट होल भयो। सायद उसले बुढी औँठा गुमाएको थियो होला, फेरि बुढी औँठा जोल्ठेर आयो। कारण किन? उसले परमेश्वरलाई धन्यवाद दियो।
यो भन्नु चाहेको के हो थाहा छ? जब परमेश्वरप्रति तपाईँ धन्यवादी हुनुहुन्छ नि, तपाईँले अगाडि मागेको भन्दा, चिताएको भन्दा, सोचेको भन्दा बढी मात्रामा अझै उहाँले गर्नुहुन्छ। अब यतिमा म सीमित छैन, परमेश्वर तपाईँले मलाई यति मात्र यति गर्नुभयो भन्ने होइन, तर अझै म परमेश्वरसँग धन्यवादी हुन्छु, परमेश्वरलाई म महिमा गर्छु, म परमेश्वरलाई प्रशंसा गर्छु। जब म गर्छु नि, मेरो जति पनि मिराकलमा छ नि, परमेश्वरले मोहरा लगाइदिनुहुन्छ, सिल अप गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? अनि म तपाईँलाई भन्छु, हिजोको दिन तपाईँले जुन दिलो ज्यानले प्रभुलाई खोज्नुभयो र विश्वास गर्नुभयो नि, प्रभु तपाईँले मलाई यदि यो कुरा दिनुभयो भने म सधैँ सेवा जान्छु। प्रभु मैले चाहेको जस्तो तपाईँले मलाई गर्व दिनुभयो या गाडी दिनुभयो या परिवार दिनुभयो या श्रीमती दिनुभयो भने प्रभु म तपाईँको लागि यस्तो गर्छु। तर जब विवाह भयो त्यस पछाडि कुदेको कुदेको, सेवकाई कहाँ छ थाहा छैन, कुदेको कुदेको, त्यो राम्रो हुँदैन प्रिय। हेर्नुहोस् त, एकजना कुष्ठरोगी फर्केर आयो र उसले परमेश्वरलाई धन्यवाद दियो, परमेश्वरलाई उसले धन्यवाद गर्यो। आज हामी यस्तै व्यक्तिहरू हुनुपर्छ। हामी पनि एक समयमा कुष्ठरोगी थियौँ, हाम्रो केही कुरा हामीले गुमाएको थियौँ, या हामीले परिवार गुमाएको थियौँ, होइन, या हाम्रो इज्जत हामीले गुमाएको थियौँ, समाजले हेर्ने दृष्टिकोण हामीले गुमाएको थियौँ, हाम्रो नाम निशाना थिएन, हामीलाई कसले चिन्थेन। आज हाम्रो परिवार डमाडोल थियो, हाम्रो परिवारमा अशान्ति थियो। तर पनि प्रभुले अहिले हेर्नुहोस् त, हाम्रो परिवारलाई कति सुन्दर उहाँले बनाउनु भएको छ। परमेश्वरलाई धन्यवाद दिनुहोस् न प्रिय। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद दिनुहोस्। अनि जति हामी परमेश्वरलाई, तपाईँलाई एउटा कुरा थाहा छ, बाइबलमा सबैभन्दा ठुलो मिराकल कुन हो परमेश्वरले गर्नुभएको? लाजरसलाई उहाँले चिहानबाट बिम्जाउनु भयो, उठाउनु भयो। लाजरस मरेको कति दिन भएको थियो? 4 दिन भएको थियो। लाजरस मरेको 4 दिन भएको थियो। तर सबैभन्दा ठुलो मिराकल, एउटा आश्चर्य कर्म लाजरसलाई मृत्युबाट बौरी उठाउनु थियो। अनि उहाँले बौरी उठाउनु हुँदाखेरि उहाँले प्रार्थना कसरी गर्नुभयो थाहा छ? हे परमेश्वर, तपाईँले मेरो प्रार्थना सुन्नुभएको छ, म तपाईँलाई धन्यवाद दिन्छु। लाजरस उठ! मरेको मान्छे जुरुक्क उठेको छ। आज हेर्नुहोस् त, हाम्रो जीवनमा के कुरा मरेको छ? तपाईँको सम्बन्ध मरेको छ, सायद जीवित हुँदैन, स्वास्थ्य मरेको जस्तो देख्नुहुन्छ, जुन चाहिँ फेरि फर्केर नयाँ भएर आउँदैन, तपाईँको बलहरू ताकतहरू घटेको छ। परमेश्वरलाई धन्यवाद दिनुहोस् न। जब प्रभु यीशुले धन्यवाद छोटो प्रार्थना गर्नुभयो, तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ। जब तपाईँलाई नि परमेश्वर सायद तपाईँ हुनुहुन्न भनेर कोही बेला त्यो टेन्जिबल छुवाई तपाईँलाई लाग्दैन नि, त्यो बेला जस्ट तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ। तपाईँले त्यो तरिकाले तपाईँले प्रार्थना गर्नुहोस् त, तपाईँको छुवाई कस्तो हुन्छ, उहाँको अभिषेक र उपस्थितिको छुवाई तपाईँले महसुस गर्नुहुन्छ। अनि तपाईँलाई थाहा छ अर्को कुरा, प्रभु यीशुले आश्चर्य कर्म कुन गर्नुभएको छ? 5000 भन्दा बढ्तालाई जब उहाँले खुवाउनु भयो नि, उहाँले केबाट खुवाउनु भयो? 5वटा रोटी र 2टा माछादेखि। अनि 5वटा रोटी र 2टा माछा 5000, त्यो चाहिँ पुरुषहरू मात्र, त्यही भएर स्त्रीहरूको गन्ती गरिन्थेन नम्बरमा, अनि केटाकेटीको गन्ती गरिन्थेन। लगभग बाइबल स्कोलरले, बाइबल विद्वानले के भन्छ भने लगभग 15,000 जनाभन्दा धेरै मानिसहरू, 15,000भन्दा धेरै मानिसहरूलाई उहाँले 5वटा रोटी र 2टा माछाद्वारा उहाँले खुवाउनु भयो। अनि उहाँले कसरी प्रार्थना गर्नुभयो? उहाँले आफ्नो हातहरू उठाउनुभयो स्वर्गतिर, अनि उहाँले धन्यवाद दिनुभयो पितालाई। जब उहाँले धन्यवाद दिनुभयो त्यस पछाडि उहाँले बाँडिदिनु भयो। अनि जब बाँड्दाखेरि तपाईँलाई थाहा छ उनीहरूले भरपेट खाएको छ। अनि त्यति मात्र होइन, 12 डाला उबारेको छ। त्यो 12 डाला चाहिँ कसलाई? बाँड्नेलाई। 12 चेलाहरूले बाँडे वितरण गरेको छ। अनि 12 चेलाहरूले एक एक डालो खाएको छ। त्यति मात्र होइन, खाने मान्छेले भरपुर खाएको छ। जब तपाईँ धन्यवादी हुनुहुन्छ नि, तपाईँको सानो कुरालाई परमेश्वरले वृद्धि गर्नुहुन्छ। कम्प्लेन नगर्नुहोस्, यो मेरो गाडी थोत्रे गाडी उसले नयाँ किनिसक्यो, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। जे भए पनि कुदिरहेको छ, जे भए पनि म सेफ छु, जे भए पनि काम चलाउ भइरहेको छ, जे भए पनि ठिकै त छ प्रभु भनेर धन्यवाद दिनुहोस्। परमेश्वरले तपाईँको सानो कुरालाई नै धन्यवादीको शब्दले नै उहाँले सधैँ वृद्धि गर्नुहुन्छ। त्यही भएर यो वर्ष हाम्रो लागि जस्तो जे भए तापनि एउटा कुरा म परमेश्वरलाई धन्यवाद दिन्छु, यो वर्ष हाम्रो परिवारमा कोही पनि बितेन। म त्यो कुरामा धन्यवाद दिन्छु। यो वर्ष त्यति धेरै हस्पिटलाइज पनि विश्वासी भएन, म परमेश्वरलाई धन्यवाद दिन्छु। बिरामी फाटाफुट्टा भयो तर धेरै हस्पिटलाइज भएन, कोही पनि सिरियस केस यो मण्डलीमा भएन, म परमेश्वरलाई धन्यवाद दिन्छु। कोही पनि फ्याटल एक्सिडेन्टमा भएन। हुनु त भयो एक्सिडेन्ट, नितेश अस्ति भर्खर एक्सिडेन्ट भयो, गाडी कति फल्टिङ खेल्यो थाहा छैन। म गाडी हेर्दा छक्कै, प्रभु यदि तपाईँ साथी कृपा नभएको भए नि यो छोरा बाँच्ने थिएन। फ्रीवेमा 270मा एक्सिडेन्ट भयो, तर पनि प्रभुको कृपाले गर्दा उसलाई बचाउनु भयो प्रभुले। म एकदम धन्यवादी भएँ परमेश्वरसँग। जब म त सोचेको थिएँ स्ट्रिटमा यसो भयो होला भनेर सोचेको थिएँ, तर त्यस्तो फ्रीवेमा एक्सिडेन्ट हुनु भनेको, त्यो पनि रातिको समयमा, एटलिस्ट जे भए पनि उसको जीवन बाँच्यो, उसलाई केही पनि चोट भएन, केही पनि चोट भएन। परमेश्वरको करुणा र भलाइले नै हामीलाई पश्चाताप डराउँछ। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु, यो मण्डलीमा त्यस्तो कुनै पनि लफडाहरू भएन, परमेश्वरले शान्तिमा राख्नुभयो। सबैभन्दा ठुलो कुरा त यो मण्डलीमा मृत्युको कुराहरू भएन। म प्रभुलाई धन्यवाद दिन्छु। हामी वृद्धि हुन नसके तापनि शरीरमा, तर एउटा कुरा म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि आत्मिक बिउ र लगानी यो वर्षमा हामीले छरेको छौँ, निश्चय नै अर्को वर्ष हामी कटानी गर्नेछौँ। आउनुहोस् न, हामी सबै मिलेर परमेश्वरलाई हाम्रो तालीद्वारा हामी धन्यवाद दियौँ। Thank you Jesus. प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ।